नमस्कार, आरआर एडभोकेसीमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ कानुनी मस्यौदा र विधान मस्यौदा बीचको फरक। भन्नाले सुरुको भिडियोमा हामी यो लिगल ड्राफ्टिङको सिरिज मध्येको सुरुको भिडियोमा हामी कानुनी मस्यौदाको परिचय र त्यसको महत्त्वको बारेमा जान्यौँ भने अर्को भिडियोमा हामी त्यसको सिद्धान्त के छ त्यसको बारेमा हामी चर्चा गर्यौँ र आज मस्यौदा र विधान मस्यौदा बीच के फरक छ त्यसको बारेमा छ। जस्तै कि कानुनी मस्यौदा भनेको के हो र विधान मस्यौदा भनेको के हो, यो यदि हामी राम्ररी बुझ्छौँ भने यसको बीचको फरक के के हुन्छ भनेर त्यो पनि हामी इजिली बुझ्न सक्छौँ। जस्तै कि कानुनी कागजात तयार गर्न प्रक्रिया अन्तर्गत कानुनी मस्यौदा तयार गरिन्छ। जस्तै कि कुनै पनि कानुनी लेखत लेखिएको छ वा कुनै पनि कानुनी कागजात मान्छेले लेख्दैछ भने त्यो अन्तर्गत नै कानुनी मस्यौदा तयार पार्छ। जस्तै कि कुनै पनि फिराद पत्र भयो वा तपाईँको बयानाबाटाको लिखत भयो वा अभियोग पत्रको लिखत भयो वा प्रत्युत्तर पत्र भयो वा कुनै पनि प्रकारको फैसला भयो, त्यो पनि सबै कानुनी मस्यौदा अन्तर्गत नै आउँछ। भन्नाले कानुनी कागजात तयार गर्न प्रक्रिया अन्तर्गत कानुनी मस्यौदा जे जति मस्यौदाहरू तयार पारिन्छ त्यो सबै कुराहरू पर्छ। जस्तै कि त्यही विधान मस्यौदाको हेर्नुहुन्छ भने त्यो कानुन ऐन नियमावली बनाउन तयार गरिएको मस्यौदा विधान मस्यौदा हुन्छ। जस्तै कि कुनै पनि ऐन बनाइन्छ वा कुनै पनि नियमावली बनाइन्छ वा कुनै पनि कानुन बनाउनको लागि जुन पहिला ड्राफ्ट गरिन्छ भने त्यसलाई नै हामी विधान मस्यौदा भनेर बुझ्छौँ। जस्तै कि संसद भवनमा जुन बिल पेश भएको हुन्छ, जुन विधान पेश भएको हुन्छ भने त्यो जबसम्म पास हुँदैन जबसम्म त्यसलाई हामी मस्यौदै भएर भनेर बुझ्छौँ वा त्यो जुन बेला मेकिङ प्रोसेसमा हुन्छ त्यो बेला सधैँ त्यसबाट केही हटाउने, केही छाट्ने, केही त्यसमा थाप्ने कुरा भइराखेको हुन्छ भने त्यो हाम्रो मस्यौदा प्रक्रिया अन्तर्गत त्यो सबै कुरा पर्ने कुरा हो। जस्तै कि अर्को पोइन्टमा हेर्नुहुन्छ भने व्यक्ति व्यक्तिबीच अधिकार र कर्तव्यको सुनिश्चितता गर्दछ। भन्नाले कानुनी मस्यौदा के गर्छ भने व्यक्ति र व्यक्तिबीचको अधिकार र कर्तव्यको जुन हुन्छ त्यो सुनिश्चित गर्छ के। जस्तै कि सट्टापट्टाको लिखत भयो वा कपाली तमसुक भयो वा बाइनाबाटाको लिखत भयो भने त्यो पनि तपाईँ बुझ्न सक्नुहुन्छ। वा यदि तपाईँको सरकार र व्यक्ति बीच पनि तपाईँ हेर्न सक्नुहुन्छ यदि पब्लिक लबाट हेर्न चाहनुहुन्छ भने। जस्तै कि फौजदारी मुद्दाको भयो अभियोग पत्र भने वा कुनै पनि प्रकारको त्यो रिटको आदेश भयो भने त्यो पनि सरकारको र व्यक्तिको बिचको रिलेसनको कुरा त्यसले दर्शाउँछ, तर त्यो सबै कानुनी मस्यौदा अन्तर्गत नै पर्छ। तर त्यही विधान मस्यौदातिर हेर्नुहुन्छ भने देशमा न्याय स्थापना गर्न र न्याय कानुन बनाउन सहयोग गर्दछ। भन्नाले त्यो विधान मस्यौदा डाइरेक्ट कानुनसँग सम्बन्धित हुन्छ, त्यो ल मेकिङ प्रोसेससँग डाइरेक्ट कन्सर्न हुन्छ। जस्तै कि नयाँ कानुन बनाउनको लागि वा त्यो कानुन बनाएर जस्टिस डेलिभर गर्नको लागि जुन इन्टेन्सनले बनाइएको हुन्छ, जुन मस्यौदा बनाइएको हुन्छ भने त्यसलाई नै हामी विधान मस्यौदा भन्छौँ, जुन कि मात्र देशको संसद भवनले वा तपाईँको कार्यपालिकाले बनाउँछ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तै कि निजी व्यक्ति वकिलद्वारा लेखिने तथा न्यायालयमा प्रयोग गरिने मस्यौदा भन्नाले कुनै निजी व्यक्तिले पनि त्यसलाई प्रयोग गर्न सक्छ वा वकिलहरूले पनि यो कानुनी मस्यौदा लेख्न सक्छ वा न्यायालयमा अदालतमा रहेका त्यो न्यायाधीशहरूले वा कुनै पनि प्रकारका कर्मचारीहरूले जुन मस्यौदा लेख्छ भने त्यो पनि सबै कानुनी मस्यौदा अन्तर्गत नै आउँछ। यदि अनुसन्धान भइरहेको छ भने अनुसन्धानको बेला प्रहरीले कुनै मुचुल्का तयार पार्छ भने त्यो मुचुल्का पनि कानुनी मस्यौदा अन्तर्गत नै आउँछ। ठिक छ। त्यस्तै नै यता हेर्नुहुन्छ विधान मस्यौदातिर भने संसद तथा कार्यपालिकाबाट कानुन बनाउन प्रयोग गरिने मस्यौदा भन्नाले नयाँ कानुन जब बनाइन्छ भने त्योभन्दा पहिलाको जुन मस्यौदा बनाइन्छ भने त्यसलाई हामी विधान मस्यौदा भनेर बुझ्छौँ। कानुनी मस्यौदातिर हेर्नुहुन्छ भने यसको मेकिङ प्रोसेसमा मेकरको र त्यही यता कानुनी मस्यौदाको मेकरको रूपमा हेर्नुहुन्छ भने भन्नाले को लेख्छ भनेर त्यसको नजरबाट हेर्नुहुन्छ भने वकिल वा कानुनी सल्लाहकारले यसलाई तयार पार्छ भने त्यही विधान मस्यौदातिर हेर्नुहुन्छ भने मन्त्री परिषदको कानुनको विद वा तपाईँको विधान मस्यौदा कार्यालयले तयार पार्छ। भन्नाले जुन ड्राफ्टिङ कमिटी हुन्छ त्यसले वा त्यसमा जुन कानुनविदहरू बसेका हुन्छ भने तिनीहरूले मस्यौदा तयार पार्छ भन्नाले विधान मस्यौदा तयार पार्छ। तर यही कानुन मस्यौदा कसले तयार पार्छ भने हामीहरू जस्तै लयरले वा त्यो हुन्छ नि त्यो कानुनको विद्यार्थीले भनौँ वा त्यो जस्टिसले भनौँ भन्नाले जजले भनौँ, यो सबै अदालती क्षेत्रतिर जो जो लाइसेन्स प्राप्त छ त्यो लेख्ने क्यापेसिटी छ, क्यापेबिलिटी छ भने तिनीहरूले तयार पार्छ। र कानुनी मस्यौदाको प्रयोग हेर्नुहुन्छ भने संस्थागत तथा निजीगत काममा बढी प्रयोग हुन्छ। जस्तै कि एउटा व्यक्तिले अर्को व्यक्तिसँग केही करार गरिरहेको छ वा एउटा व्यक्तिको हक हनन भइसक्यो भने त्यसलाई फेरि पुनः प्रचलन गराउनको लागि वा संस्थागत तरिकाबाट हेर्नुहुन्छ भने एउटा संस्थाले कुनै पनि प्रकारको मस्यौदा बनाएर वा त्यसले कुनै पनि आफ्नो कर्मचारीहरूलाई केही तलब भत्ता दिनु छ भने त्यो भयो, वा यो अदालतको नजरबाट हेर्नुहुन्छ भने त्यहाँ मुद्दा दर्ता गर्नदेखि लिएर फैसला हुन जेलसम्म जुन जति मस्यौदा लेखिन्छ त्यो सबै सबै कानुनी मसौदा अन्तर्गत आउँछ भनेर हामी बुझ्न सक्छौँ। त्यही यता हेर्नुहुन्छ विधान मसौदामा भने राष्ट्रिय हितको लागि प्रयोग गरिने भन्नाले राष्ट्रिय हित जेमा छ त्यसैको लागि नै कानुन बनाउँछ, ठिक छ। जस्तै कि अब यो कानुन बनिसकेपछि नै पछि यो कानुनी मसौदा बन्छ। सुरुमा हाम्रो विधान मसौदा बनेको हुन्छ र विधान मसौदामा जे जति कानुनको दायरा हुन्छ त्यो अन्तर्गत रहेर कानुनी मसौदा तयार पार्छ ड्राफ्टरले, ठिक छ। त्यस्तै नै यहाँ हेर्नुहुन्छ 6 नम्बरमा भने सीमित व्यक्ति तथा संस्थाको फाइदा भन्नाले केही व्यक्तिलाई मात्र फाइदा हुन्छ। जस्तै एउटा फिरादबाट कसलाई फाइदा हुन्छ वा एउटा कन्ट्र्याक्ट पेपरबाट कसलाई फाइदा हुन्छ त, जो त्यसको पक्ष हुन्छ त्यसलाई मात्र फाइदा हुन्छ। र त्यही विधान मस्यौदातिर हेर्नुहुन्छ भने कसलाई फाइदा हुन्छ भने पुरै देशको व्यक्तिलाई फाइदा हुन्छ। जस्तै कि नेसनल सिभिल कोड बनेको छ वा नेसनल क्रिमिनल कोड बनेको छ वा लेबर एक्ट बनेको छ भने यो सबै कसको लागि छ भने पुरै देशको जनताको लागि छ। एकचोटि कुनै बिल पास भयो भने पुरै देशको जनतामा एकदम बराबरी र एकदम प्रभावशाली तरिकाबाट एकदम इक्वली त्यो प्रयोग हुन्छ, जसबाट फाइदा कसले लिन पाउँछ भने पुरै होल जनताले लिन पाउँछ। त्यही भएर यो नेसन वाइड हुन्छ, होल नेसनालिटी त्यसमा डिपेन्ड हुन्छ भने त्यही कानुनी मसौदातिर हेर्नुहुन्छ भने त्यसमा मात्र एउटा सीमित व्यक्ति र इन्डिभिजुअल रिलेटेड हुन्छ, ठिक छ। त्यस्तै नै यसको उदाहरणको रूपमा हेर्नुहुन्छ भने कानुनी मसौदाको उदाहरण हेर्नुहुन्छ भने कपालित मसुक वा बैनाबाटाको लेखत, सट्टापट्टाको लेखत, फिराद पत्रको लेखत वा जारी दरखास्तहरू कुराहरू पर्छ। जस्तै कि फेरि अभियोग पत्र वा तपाईँको इन्भेस्टिगेसन रिलेटेड कुनै पनि मुचुल्काहरू है। त्यस्तै नै यहाँ विधान मसौदाको उदाहरण हेर्नुहुन्छ भने ऐन, नियम वा संविधान अनुमोदन हुनुभन्दा पहिला भन्नाले संविधान जबसम्म अनुमोदन भएको छैन भने त्योभन्दा पहिला त्यो पनि मसौदा नै थियो। जस्तै कुनै पनि एक्ट जबसम्म पास हुँदैन भने त्योभन्दा पहिला मसौदा नै हुन्छ। त्यही भएर यहाँ ऐन, नियम वा संविधान अनुमोदन हुनुभन्दा पहिलाको सिचुएसनलाई यहाँ भन्न खोजिएको छ, ठिक। हामी 1.4 मा रहेको जुन डिफरेन्स बिट्विन थियो कानुनी मसौदा र विधान मसौदाको, त्यो पनि आजको यस भिडियोमा हामी सकायौँ र अब नेक्स्ट भिडियो अवश्य हेर्नुहोला। Thank you everyone.